ल साथीहरू, हामीहरू यहाँ सबैजना यहाँ कति 37, after 37 years we have not get together यहाँ गाइज हो है त। ल हे सबैलाई नमस्कार नमस्कार नमस्कार। कति रमाइलो भयो है हाम्रो साथीहरू यहाँ सब हाम्रो
तिमीले चिनिन त हेरे
है।
चिन्यौ?
ल ल नमस्कार सबैलाई, सबैलाई नमस्कार।
पार्वती, अप्सरा, इन्दिरा तिमीले भनेको थियो नि, इन्दिरा इङ्ग्लिसमा थिए।
ए हो, ए ए ल हेर गाह्रो भएन ल हेर
ए तिज कुमारीलाई सोधिरहेको थिएँ। ए तिज कुमारी,
तिज कुमारी, ल यो साथी हाम्रो तिज कुमारी
धनकुमारी,
हो हाम्रो पुरानो साथीहरू भेटेर
क्या?
मलाई याद गाइस हो, ठिक छ नि होइन?
ओ मासु हो त, हो त। उठ न, उठ, यसरी आऊ न एकछिन।
ल ल अमेजिङ भयो, अमेजिङ गेट टुगेदर भयो साथीहरू है। Amazing. Yeah, you see my best friend also yeah, you see. After 37 years we are meeting each to other guys. ल साथीहरूसँग जे भने यत्रो वर्षपछि भेटघाट भयो यार, है बिर्सिएछ है अब चाहिँ नजिक नजिक हुन्छ। अनि के चाल खबर यार साथी है? आफ्टर 37 इयर्स साथीहरूसँग गेट टुगेदर हुँदैछ हाम्रो साथीहरू। इन्टरटेनिङ, एकदम रमाइलो क्षण गाइज हो है त, एकदम अविस्मरणीय क्षण हो हाम्रो लागि है त। ओहो सबै नमस्कार नमस्कार नमस्कार। ल साथीहरूसँग सब हाम्रो भेटघाट हुँदै गयो। ल नमस्कार नमस्कार। ओहो बाबुसँग भेट भइरहेको छ बेला बेलामा हो।
तिमीसँग यार भयो क्या, 37 वर्ष यार। उसो त भयो यार, 37 वर्ष भयो यार।
होइन, बिचमा भेट भएको थियो एकचोटि, जब त्यो आँखाको प्रब्लम भएको छ भने भन्दाखेरि भेट भएको हो नि त्यतिखेर।
कहाँ भेट भयो यार? ठिक ठिक, त्यसो भने हो, बिच आँखा हो नि।
अनि त्यतिखेर भेट भएको। ल ल सबै साथीहरूसँग भेटघाट भयो यार। ल है ल अनि के छ तिम्रो हालखबर नि सुने अनि
मेरो त एकदम बिन्दास छ।
यहाँ कहाँ भरौँ कहाँ?
मेरो मिलन चोक।
ए मिलन बस पार्क अगाडिपट्टि।
अलिकति अगाडि,
अँ थोरै त्यो कलभटभन्दा यतापट्टि।
निसान गाडीको सोरुम हाई रोडबाट एउटा घर पछाडि।
ल अब त केही छैन, भेटघाट पनि भइहाल्छ, ठिकमा भइहाल्छ। ल ल ए साथीहरू, really amazing amazing get together guys. ल गाइज हो, हाम्रो ब्रेकफास्ट हुँदैछ है त, सबै साथीहरूको ब्रेकफास्ट हुँदैछ हाम्रो। अनि त्यसपछि अझ गन्थन हाम्रो हुँदै जान्छ है त। ल गाइज हो हाम्रो ब्रेकफास्ट
तिमीले के
त्यसरी गरेर यहाँ इन्ट्रोड्युस हुने हो सबै।
समस्या त्यसरी हो क्या।
ल अँ ल यहाँ
मलाई बल्ल बल्ल नाम भनेको, नाम भन्दाखेरि एकछिन पनि आउँछ ऊ भनेको।
अँ ल ल ल अब यहाँ मलाई उति साह्रो मलाई पनि उ भएन क्या।
अनि ल को होला ल भन।
कसैले कसैलाई चिनाएन, बुढा सम्मेलन भएर
त्यही त यार, यहाँ बुढौली सम्मेलन साथी आफ्टर 37 इयर्स
मैले भने होइन त।
ल चिनजान हुन गाह्रो हो।
यतातिर
मेरो अब शिव शङ्कर चौधरी।
शिव क्या केरुवा कि शिव?
अँ ल हेर
यो
ठुलो आउने गरी के
अनि ए नारायणी रिभर यहाँ रमाइलो लिँदै यहाँ हाम्रो गेट टुगेदर हुँदैछ गाइज हो।
नारायणी भोजराज आचार्य।
ल
अब तल्लो शीतलपुर, तल्लो शीतलपुर।
एकै ठाउँमा एउटा कृष्ण गुरुङ भन्ने थिए, अहिले अमेरिका छन्।
अमेरिका छ, अमेरिका छ।
अनि ऊ पनि थिइन् क्या, बिचमा छोडिन् पाण्डे थिइन् क्या, कमला पाण्डे नि।
कमला पाण्डे।
बिचमा छोडिन्। कमलाको नम्बर छ
ल अब मेरो त यहाँ परिचय भयो, फेरि यतातिर नि परिचय गर्नु पर्दैन त नि।
कृष्ण तिमल सेना,
कृष्ण तिमल सिन्हा, कृष्ण तिमल सिन्हा होइन?
तुलसीको बहिनी, तुलसीराम दाईको।
तुलसीराम पाण्डे दाइको बहिनी हामीभन्दा 2 ब्याच पहिला पास
Still I'm confuse यार गाइज।
अहिले खेम पाण्डे सरको जेठा छोराले उनकी छोरी बिहा गरे।
ए
हाम्रो खेमको।
भनेपछि हाम्रो सेरुवाही घर।
हो हो हो, सेरुवा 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 सेरुवा। ल साथीहरू यार, यो आफ्नो साथी आफै 37 इयर्स पछि भेटघाट भएपछि गाइज गाह्रो हुँदो रहेछ चिन्नु।
अनि उसको उनको कान्छा भाइ उनको छोरी थियो नि, होटल चाहिँ मोटे मोटे केटो के तुलसीराम दाइको।
ल रमाइलो भेटघाट गाडी हो। ल ल
यहाँभरिमा सबभन्दा कुन मन पऱ्यो भन्नु? यहाँभरिमा सबभन्दा कुन मन पऱ्यो अरे फोटोमा? यता हेरेर, यता हेरेर भन्नु न।
यता हेर, यता हेर ल।
ल ल अँ कुन चाहिँ मन पऱ्यो भन्नु?
कुन भनेको मोबाइलको भनेको कि
भन्नु। होइन, यता अगाडि,
उता अगाडितिर सबै हो।
ल
ल भनेपछि हाम्रो यहाँ साथी स्टिल अहिलेसम्म चाहिँ मैले यति साह्रो रेकगनाइज गर्न सकिरहेको थिएन है।
यो भिडियो बनाउनु भिडियो बर्बाद भयो।
तर अब बल्ल उहाँ यहाँ हाम्रो तारा राई र बासलाई सोधेपछि फल्ना भने भनेपछि बल्ल जेस मैले याद गरेँ। तर होइन, अनि मलाई चिन्यो कि चिनेन भन्ने कुरा आएन यहाँ।
सबभन्दा नेत्र मन पऱ्यो अरे कि। ए नेत्र, ओ नेत्र, ओ नेत्र, ओ नेत्र आउ न, ओ के बासु, बासु तारा आउ न, आउ न,
रमाइलो भेटघाट साथी हो, यो रमाइलो भेटघाट आउनु हुँदैछ। 37 इयर्स। ल यता आउनु पऱ्यो साथी हो। यहाँ युट्युबमा जान्छ नि फेरि, यहाँ सबै यो युट्युबमा जान्छ फेरि, सब यहाँ सोसियल मिडियामा जान्छ साथी हो।
आउ आउ आउ। खेमप्रसादलाई सबभन्दा को मन पर्यो अरे कि नेत्र मन पर्यो अरे?
हाम्रो खेमप्रसाद हाम्रो मेरो यो तर अगाडितिर भन्न खोजेको हामीले, तर यतातिर कुरा चाहिँ फेरि यता साथी ठिक छ ल,
ल ठिक छ।
ल ल ल ल हामी बहिनी ल साथी, हामी बहिनी यहाँ के भन्छ, यो गेट टुगेदर भयो साथीहरू।
आफै पनि जानु न।
भर्खर 37 इयर्स यो गेट टुगेदर इच अदर है गाइस। ल हेर्नुहोस् कति रमाइलो भयो, कति राम्रो लाग्यो साथीहरू।
आउनु न।
ल अहिले क्यामेराम्यान आउनु पऱ्यो। यो हाम्रो क्यामेराम्यान, मेरो युट्युब च्यानल छ, त्यसमा अब हान्ने हो यो सबमा युट्युब च्यानल छ म सोसियल मिडियामा सबमा हाल्छु। हाम्रो यहाँ गेट टुगेदर भएकै हाल्न परेन।
साँच्चै खुसी छु। अब हामी आज के गर्छौँ भने नि, अब हामी सबैले जी भन्न, तपाईँ भन्न, सर भन्न, के के छन् नि ती औपचारिक भाषाहरू, अनौपचारिक भाषाहरू छोडेर हाम्रो औपचारिक भाषामा ए ताराबहादुर यता आऊ, ए मोहन यता आऊ, ए कृष्ण यता आइज भन्नुहुन्छ है। त्यसो भए हामी सबै खुसी हुन्छौँ। अबदेखि हामी त्यही सुरु गरौँ। उपस्थित हुनुभएका साथीहरूलाई स्वागत गरिदिनु हुन म हाम्रो नेत्र प्रसाद आचार्यलाई अनुरोध गर्दछु। मित्र नेत्र प्रसाद आचार्य।
धन्यवाद। कृष्ण ज्यू नभन्नु भने कृष्ण साथी है, आदरणीय दुवैजना अध्यक्षताको रूपमा आसन ग्रहण गर्नुभएका
आदरणीय भन्नुभएको।
दुवै साथीहरू।
भिडियो सुरु भयो।
सुरु भइसक्यो।
Strong man.
ल यताको पनि हाम्रो
सबै
ल सबै साथीहरूलाई है। ल कङ्ग्रेचुलेसन हात मिलाइहाल्नु न यहाँ। ल thank you so much.
Krishna Adhikari
Thank you, thank you, thank you, thank you, thank you guys. Finally. अब बाँकी कोही रह्यो?
पहिलो कार्यक्रम।
बदलियौँ होला समयसँगै धेरै, हामी बदलियौँ होला समयसँगै धेरै, तर बाल्यकालको माया कहिल्यै नटुटोस्, तर बाल्यकालको माया कहिल्यै नटुटोस्। पुराना ती दिनहरू आज फेरि सम्झिए, पुराना ती दिनहरू आज फेरि सम्झिए, उमेर ढल्किँदै गएको देख्दा एकचोटि म रच्याङ्ग झस्किएँ।
उमेर ढल्किँदै गएको देख्दा फेरि एकचोटि म झस्किएँ।
गाइजहरू, अघि हामीहरूको ब्रेकफास्ट थियो भने अहिले हाम्रो यहाँ खाजा पनि आयो है त साथीहरू। हाम्रो यो खाजा कार्यक्रम चलिरहेको छ। सबैजना गाइजहरू है त, खाजा त्यसपछि बल्ल हाम्रो है त कार्यक्रम आज गरै जाने भयो साथीहरू, गरै जाने भयो हाम्रो। आज कति छिटो त्यत्रो समय बितिसकेको रहेछ, 37 years, it's not joke, it's amazing time also guys है त। र यसको संयोजक हाम्रो उमाकान्त, अनि त्यसपछि अब सहसंयोजक के भन्नु, संयोजक लेडिजको भनौँ न होइन, यहाँ डिस्क्रिमिनेसन गरे जस्तो हुन्छ होइन, संयोजकै हो लेडिज है त। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद दुईजनालाई। अनि यो 37 वर्ष बितिसक्ने रहेछ र खुसी लाग्यो। अनि अब अलिक बिन्दास पाराको मान्छे पऱ्यो आफू त है, अब खुरापाती दिमाग लगाउने मान्छे यहीँ छँदैछ। के कुरा गर्नु, पढ्नु छोडेर उयो राति राति उहाँ के अरे शीतलपुर पुर्याउँथ्यो उहाँ गोठमा के कार्यक्रम भन्दै। अब बुढाइ आउनु त यस्तै हो साथीहरू, तर अब भेटघाट भयो। कति छिटो समय बितेछ साथीहरू यार, भर्खर जस्तो देखिँदा देख्यो भने मेरो कपाल योसम्म कालो छ होइन, पुरै हिमाल भइसकेको छ। भर्खर भर्खरका देख्थेँ यहाँ साथीहरूलाई है, कति कति बेला देख्थेँ, अहिले झन् साउली परिसकेको छ, रिङ्कल परिसकेको छ है त। हेर्नु त, अब त्यही पनि कति एमेजिङ मुमेन्ट भइरहेको छ भेटघाट हुँदाखेरि खुसी लाग्यो। मेरो चाहिँ अब आफ्नो पारिवारिक भन्दाखेरिमा अब मेरो नाम चाहिँ अमेजिङ नाम छ फेरि दुईवटा, शिव शङ्कर चौधरी छ फेरि है, दुईवटा कसैको दुईवटा नाम चाहिँ हुँदैन है त। शिव शङ्कर चौधरी है त। This kind of moment त्यसले गर्दा नाम चेन्ज गर्नु पऱ्यो कि। अब यो पनि एउटा एमेजिङ मुमेन्ट छ यस्तो कुरा चाहिँ। हजुर हजुर, त्यही भएर भन्नु खोजेँ मैले, एमेजिङ चाहिँ यो नाममा पऱ्यो मेरो भन्न खोजेँ मैले है। अनि मेरो एउटा छोरा छ रितेश चौधरी छ नाम, यो अस्ट्रेलियामा छ अहिले।
हस् त,
ओहो दिने हो ल है गाइज, हाम्रो यहाँ हुँदैछ दाल।
तथा भेटघाट कार्यक्रमका संयोजक एवं आजको यस कार्यक्रमका सभापति उमाकान्त शर्माज्यू, त्यसै गरी सहसंयोजकको भूमिका निर्वाह गर्नुहुने अमर सापकोटाज्यू, यस कार्यक्रमलाई।
अनि आज यस सभा नै भनौँ न, अब हाम्रो यस पुराना साथीहरू सोमेश्वर माध्यमिक विद्यालय भैरहवाका माडी चिफोका 2045 सालको ब्याच का पुनः साथीहरूको पुनर्मिलन तथा भेटघाट कार्यक्रममा सम्पूर्ण यहाँका सभाध्यक्षज्यू।
प्रथम पनि लेखाएको छ, फेरि भेट्नु।
अब यो कहिले मिस्टेक हुन्छ क्या, बोल्ने बानी सबैलाई यो रमाइलो पलको लागि सबैलाई धन्यवाद। धेरै स्कुलमै यस समय समय दौडिएर जस्तो लागेको है सबैलाई यति रमाइलो लाग्छ। त्यो मेसेन्जरमा हेर्दा यति धेरै जस्तै लागेको थिएन। अहिले आउँदा देखिएँ। अहिले यहाँ सबैलाई सबै देख्दा खुब रमाइलो लाग्यो। मलाई त्यति धेरै बोल्ने बानी छैन, एकदम खुसी लाग्यो।
धन्यवाद चन्द्रबहादुर छेत्रीज्यू। अब भने अब आफ्ना भावनाहरू प्रस्तुत गर्नको लागि म ताराबहादुर धमलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रयास केही 45 साल 35 साल अगाडिकै लेरफेरमा हामीलाई लैजाने हाम्रो प्रयत्न रहनेछ र हामी त्यही चिजले नै हामीलाई आज यहाँसम्म ल्याएको हो। हामी त्यसमा कसैको पनि दुई मत छैन। हामी सबैले त्यतैतर्फ लैजाने, त्यतैतर्फ हाम्रो ध्यान केन्द्रित गर्ने र त्यहाँ हामीले कसरी ती दिनहरू बिताएका थियौँ, कसरी एक अर्कामा हाम्रा बाल्यकालका यादहरू चाहिँ लाई हामी ताजा बनाउन सक्छौँ, हामी त्यही प्रसङ्गमै हामी अगाडि बढ्नेछौँ। त्योभन्दा पहिला मैले चाहिँ सानो परिचयात्मक कार्यक्रमलाई चाहिँ कन्टिन्युटी दिन चाहन्छु, सुचारू गर्न चाहन्छु। किन भन्दाखेरि सबै साथीहरूको हालको परिचय, हामी त परिचय त सबै अलरेडी भइसकेका हौँ, यद्यपि हालको परिचय सबैलाई थाहा छैन। हामी त्योतर्फ चाहिँ जानेछौँ। यो मसँग केही लिस्टहरू बाँकी छ। मैले सबैभन्दा पहिला मेरो आफ्नोबाट चाहिँ सुरु गर्छु।
यहीँ मेरो जीवनकालमा लेखेर रहेछ, मलाई फर्काएर यहीँ ल्यायो। अनि यो माहौल साथीहरूलाई भेटाउन मलाई ल्याइदिएको रहेछ, त्यो पनि मेरो ठुलो सौभाग्य मैले ठान्दछु। मेरै जन्मभूमिमा मेरो अब भनौँ न जीवन यहीँ जाने मैले सम्भवतः देखेको छु। यो पनि एउटा खुसीको क्षण हो। अनि मेरो श्रीमान उहाँको थाई जागिर हो, स्कुलमा पढाउनुहुन्छ, स्कुलमा नेपाली थाई हो, +2 पनि पढाउनुहुन्छ। बाबु समुद्र चिसापानी नै हुनुहुन्छ। अनि बाबु समुद्र पुग्ने, बाबुले यहाँ नारायणी पब्लिकबाट टुरिज्ममा।
त्यस्तो भयो। अनि त्यही मैले अघि भनेको फेरि वाक्य मैले दोहोऱ्याएँ, मायामा धेरै बोली हुन्न। त्यसकारण आज हामी धेरै भाषण पनि गर्दैनौँ, धेरै कुराकानी पनि गर्दैनौँ। अब हामीले यो किन हामी जम्मा हुन लाग्यौँ भन्ने विषयमा म प्रवेश गर्छु। उमाकान्त र हामीले अरू अरू ठाउँमा पनि भूतपूर्व विद्यार्थी पुनर्मिलन गरेका छन्, यस्तो गरेका छन्, फोटोहरू चाहिँ पोस्ट।
2045 यो 37 वर्षपछि को यो भेटघाटको पुनर्मिलन एवं भेटघाट कार्यक्रमका एउटा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुने हाम्रो उमाकान्त र सहसंयोजकको रूपमा रहने हाम्रो कमला सापकोटा लगायत सिङ्गो टिम सम्पूर्ण साथीहरू र यो पुनर्मिलन एवं भेटघाट कार्यक्रमका जुन आयोजक कमिटीको
दुईटा भएर मैले होइन, मेरो बुवाको दुईटा, त्यसो म मेरो त एउटी श्रीमती भन्नु पऱ्यो नि, होइन होइन, अहिले त बाँच्नु लगाइहाल्यो नि, होइन। त्यस कारणले मेरो चाहिँ श्रीमती शारदा कुमारी तिमिल्सिना चितवन हाई स्कुलमा पढाउँछिन्। अहिले लगभग म भरतपुर आएपछि नै उहाँ त्यहाँ पढाउन थालेको 22 वर्ष भयो। अब मेरा दुईटा छोरा छन्, एउटा इलेक्ट्रिक इन्जिनियर हो, ऊ चाहिँ अहिले जर्मनमा छ, मास्टर्स अब सक्नु थाल्यो, एक दुई महिनामा मास्टर्स सक्छ। अर्को चाहिँ कान्छो छोरो त्यो मेकानिकल इन्जिनियर हो, त्यो केयुबाट मेकानिकल इन्जिनियर गरेको। त्यो चाहिँ हाम्रो उमाकान्तजीले विशेष चिन्नुहुन्छ, बिआइडी अनि गाडी सोरुममा त्यसले पनि इन्जिनियर गरे मेकानिकलमा, बिआइडी सोरुममा काम गर्छ। केही त्यस्ता गाडी साडी किन्नु पर्यो, अप्ठ्यारो केही पऱ्यो भने त्यहाँ सम्पर्क गर्नु होला। उमाकान्तजीले त केही सुविधाहरू पनि दिइसक्नु भएको छ। साधन हुनेले दिने हो, त्यहाँ केही भयो भने आफ्नो अप्ठ्यारो भयो भने त्यहाँ पनि सम्पर्क गर्नु होला। अब यति मैले आफ्नो पारिवारिक।
त्यो घटना पनि मैले पनि जुटाउन सकिनँ। म फर्केर आउँदाखेरि उहाँहरू त एकजना पनि रहन्छ। अनि मेरो 81 दुईजना साथीहरू चाहिँ काठमाडौँ आयो, सूचना नगरिकन भोजुले चाहिँ फोन गरेर म हिँड्छु भनेर मैले उनलाई तिमीलाई चाहिँ अगाडि नै आइजाऊ भनेर भने, उनीहरूलाई रोकेँ, आउँछु भन्दाखेरि रोकेँ, यता स्थगित गरिसक्यो। उहाँहरू आउनुभयो। हामी केहीजना साथीहरू माडीतिर लागेर एक रात चाहिँ हामीले होटलतिर बास बस्यौँ। जतिजना गयौँ रमाइलो भयो। फेरि भोलिपल्ट चाहिँ हामीलाई बोलाउने, तपाईँहरू चाहिँ उता जाने भन्ने भयो र होइन भोलि हो भेट्ने भनेर मैले भने। त्यहाँनिर चाहिँ उहाँहरूलाई सान्त्वना दिनका लागि हामीले अलिकति मिस्टेकै भएको थियो, नजुटेकै कारण मिस्टेक भएको थियो होइन। कमलाजी लगायत चाहिँ 5-6 जना साथीहरू चाहिँ कतिजना होइन, हामी नारायणघाटमा पुलचोकमा भेट्ने कार्यक्रम भयो। सामान्य चिया खाएर हामी त्यहाँ छुट्यौँ। र अहिले यहाँ आइपुग्दाखेरि पनि यो डेटको विषयमा अनि त्यसपछि माडीको सन्दर्भमा चाहिँ एकजना साथीले मलाई पछि कल गर्नुभयो, म नेपाल छँदा
अबका दिनमा त्यो हुने सम्भावना चाहिँ साह्रै न्यून छ। प्रायः जसोको बाहिरै हुनुहुन्छ, बाहिर नभएकाहरूको पनि यहीँ पनि अब कोही काठमाडौँ, कोही पोखरा, कोही अब पूर्व, कोही पश्चिम, त्यस्तो हुने स्थिति छ। यदि मिल्छ, सहज हुन्छ भने अबको 5-7 वर्षको अवधिपछि हामी साथीहरू मिलेर एउटा वृद्धाश्रम बनाएर सबैजना त्यहीँ बस्न मिल्ने खालको बनाउन सक्यो भने त्यो चाहिँ धेरै राम्रो हो।
ल यो फ्ल्याट मेरो पनि भयो है।
त्यसमा अपनत्व हुन्छ, यो मेरो हो भन्ने भावना हुन्छ, सबैजनाहरू त्यहीँ बस्न सकिन्छ होइन। ट्याक्क सबै चाहिँ त्यहाँ स्वास्थ्य उपचारका कुराहरू, खानाका कुराहरू, सबै कुराहरू मिल्ने खालको त्यस्तो किसिमको वातावरण बनाएर त्यो गर्न सक्यो भने त्यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
त्यो प्रश्नले खोजेको चाहिँ त्यही केटाकेटी कालकै खोजेको होला। अहिले कृष्ण तिम्सिनाले यहाँ कतिपय आउँदा साथीहरू जुट्ने गरिदिने अनि त्यसलाई समायोजन गर्ने गाह्रो हुन्छ भनेर मधेसका यहाँ कुरा गरे। त्यो हाम्रो शीतलपुरभन्दा शीतलपुर त शीतलपुर अलिकति टोल हुन्छ नि त्यहाँनिर अलिकति परका साथीहरू। अनि यो खोला पारी पाण्डे भन्ने थियो, नेत्रको घरभन्दा अलिक वरपट्टि पाण्डेहरू होइन, नेत्रको घरभन्दा अलिक उतापट्टि खोला। अनि तिनीहरूको चाहिँ प्रशस्त चाहिँ काँक्रा फल्छ। अनि त्यो साथीहरू गएर काँक्रा टिपेछन्, सधैँ काँक्रा चोरे यो स्कुलका विद्यार्थीहरू आएर भनेर सूचना प्रशस्त भएको लैसकेपछि बेच्ने रहेछन्, कुदाउनु रहेछन्, लहर रहेछन्। एकचोटि त पाण्डे बुढाले त्यो झ्याङमुनि लुकेर बसेको रहेछन्। दुईजना आएर झ्याङमुनि लुकेर बसेका केटाहरू गएर टिप्ने क्रममा झ्याप झ्याप समातेर तिनजनालाई समातेर त्यो काँक्राकै झ्याङले बाँधेर ल्याए होइन, बाँधेर ल्याए। अनि बाँधेर ल्याइसकेपछि अनि अब त्यहाँ सरहरूलाई चाहिँ त्यो गुजारी भयो। अनि हामी चाहिँ साथी त्यही बेलामा त्यो कक्षा 3 पढ्दाखेरिको लास्टमा बरुवाको होइन, यो सिमरनीको घटना हो। अनि त्यही बेलामा म त्यहाँ नेता बनेर त्यो चाहिँ फैसला गर्न भनेर गएँ होइन। अनि उहाँहरूसँग गएर पाण्डे बुवाहरूसँग माफी मागेर आइन्दा यसो गर्न दिइने छैन, जे गरेछन् मैले माफी मागेँ, अब आउँदाखेरि चाहिँ म जिम्मेवारी भए छोडिदिने सबैले यसपछि भनेर त्यो लहरले बाँधेको थियो उहाँहरूको शरीरको हातलाई पछाडि लगेर अनि खोलेर ल्याइएको थियो।
धन्यवाद। कृष्ण जी नभनी होइन, कृष्ण साथी है, आदरणीय दुवैजना अध्यक्षताको रूपमा आसन ग्रहण गर्नुभएका।
भोजराज देख्दै म यति खुसी छु, उसको त झन् हाम्रो के अरे हजारले त संसारै खाइदियो एकैछिनमा, यति खुसी लागेन मलाई। त्यसकारण हामी जहाँ छौँ हाम्रा बच्चा बच्ची पनि जिउँदा भनौँ त्यति भएपछि पुग्छ।
गरी खान्छन् के। हामीले त्यही गर्ने हो, हिम्मत हुनु पऱ्यो, जिउनु हुनु पऱ्यो, खुसी हुनु पऱ्यो, सुखी हुनु पऱ्यो। राजनीतिक कुरा सबै छोडिदिनुहोस्। राजनीतिक त म त के भन्छु, तपाईँ काङ्ग्रेस हुनुहोस् के।
धेरै भाषण त मलाई किन छाड्न पर्यो यहाँ होइन, साथीहरूसँग परिचय कार्यक्रम हो, त्यसैले अरू कुरा पछि बाटो घाटो यताउता आफ्नो समस्या छ।
एकचोटि है माथि
हाई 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 गाइज हो, फाइनल्ली ल घर आइपुग्यो हिजो। लामो समय जसो प्रतीक्षा हामी गरेका थियौँ। हाम्रो सोमेश्वर माध्यमिक विद्यालयको तेस्रो ब्याचको एसएलसी है त हामीहरू। यो हिजो गेट टुगेदर थियो, खुसी लाग्यो। त्यसमा जस अब म्यानेज गर्ने हाम्रो सम्पूर्ण साथीहरू आफ्नो तर्फबाट जस सक्दो प्रयास गरेर यो समय चाहिँ जुटायो। जस्तो हाम्रो उमाकान्त शर्मा भयो, उता लेडिजतिर कमला भयो, यता कृष्ण पोखरेल भयो, अनि हाम्रो आचार्य भयो है। दामी तरिकाले म्यानेज गरेको थियो। साथीहरूसँग 37 वर्षपछि भेटघाट हुँदाखेरिमा गाइज हो रियली रियली एकले अर्कालाई नचिनिने रहेछ यार, जोक होइन नि त। कोही त स्टिल अलिकता त्यो बडी सेपहरू भनौँ, फेसका सेपहरू झन्डै उस्तै उस्तै रहेछ। कोही त बुढा बुढा भइसकेका, कोही हजुरआमा पनि भइसकेको, कोही हजुरबुवा भइसक्यो। अमेजिङ मुमेन्ट थियो गाइज, यस्तो अमेजिङ मुमेन्ट थियो, यस्तो अमेजिङ मुमेन्ट थियो। Really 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 very fabulous थियो, fabulous fabulous fabulous. And plus त्यहाँनिर म्यानेजमेन्ट पनि थियो, सुनखावा रेस्टुरेन्टको रिसोर्ट्सको म्यानेजमेन्ट पनि उसरी राम्रै रहेछ। अनि खुसी लाग्यो सबैजना आफ्नो सुख दुःखका कुराहरू सबै साथीहरूको उन्नति प्रगति भएको सुन्दाखेरि कस्तो खुसी लाग्यो। कोही भन्दा कोही कम रहन्छन् है, सबै 101 के भन्छ भएका रहेछन्। तर त्यो लास्टमा कुरा के निस्क्यो भने अब वृद्ध आश्रम खोल्ने भन्ने कुराहरू त्यहाँनिर निस्क्यो। किनभने कसैको छोराछोरी त्यहाँनिर नेपालमा रहन्छ, कसैको रहन्छ है। ओहो यस्तो भयो कि त्यहाँनिर। तर मेरो एउटा जस सुझाव के थियो भने सक्दो यो ओल्ड एज होम भन्ने जुन छ नि, ओल्ड एज होम जुन यो वृद्ध आश्रम भन्ने चिज हुन्छ, सक्दो यो कहीँ पनि हुनु हुँदैन अरे कि। त्यसो भए भयो भने अनि बच्चा बच्चीलाई पनि त्यो कन्सेप्ट आउँछ अरे, भोलि दिन केही भइहाल्यो भने अलिकति डोनेट गरिदियो त्यहाँनिर वृद्ध आश्रम बाबाआमा गइहाल्छ नि बस्नु भने भन्छ। यदि वृद्ध आश्रम नभयो भने त बाध्य भएर आफ्नो घरमा बस्नुपर्ने हुन्छ नि त। यस्ता कुराहरू पनि त्यहाँनिर निस्के। निस्केपछि आफ्नो विचार दिने हो भन्ने कुराहरू भयो। अन्त त्यहाँ अब के बेकार डिबेट गर्नु भन्ने जस्तो पनि भयो। अनि फाइनली जस उमाकान्तले मायाको चिनो टोकन अफ लभ, टोकन अफ लभमा यो चिज प्रदान गरेको छ। ल हेर्नुहोस्, धेरै धेरै धन्यवाद उमाकान्त है त। ल धेरै धेरै धन्यवाद। ल मायाको चिनो स्वरूप सबैलाई उहाँले जस यो प्रबन्ध गरेको छ साथीलाई। Once again thank you so much Umakant. मायाको चिनो पनि पाइयो, खुसी लाग्यो। दिनभरि हिजो हामी त्यही थियौँ, गन्थनमा थियौँ है, रमाइलो थियो, बचपनको छेडहरू नि है, त्यो त रिकल भइराख्ने के। यति रमाइलो त भएन, यति रमाइलो त भएन। ओहो हो हो, अमेजिङ मुमेन्ट थियो। अब जस लास्टमा छुट्टिने बेलामा अब सबैको बाचा के छ भने एकले अर्कालाई किप इन टच भएर बस्ने, अनि अर्कोचोटि फेरि ग्यादरिङ हुने भन्दै जस यो बाचा कबुल गरेर हामीहरू जस अनि आफ्नो एउटा अनि यो शान्ता पन्त भन्ने बिचरा अस्ति इन्डियातिर टुर गएको रहेछ अरे, पछाडि ड्याङ्ग हानिदिएर कस्तो ब्याड न्युज है, अनि खुट्टा बिचारीको अब भाँचिदिएको रहेछ भनौँ न। अनि त्यहाँ भेट्न जाने भन्ने कुरो गरेर फेरि म दुई तिनजनालाई हालेको थिएँ मेरो गाडीमा हो। अनि कोही भन्छ मेरो एकदमै हतार छ भने कोही जान खोज्ने, फेरि त्यहाँनिर बिचमा थोरै अलिकति यतातिर ड्रप गरेर अलिकति गल्ली जानुपर्ने छ। अनि ड्रप गरेर फेरि मेरो पालो टर्निङ चाहिँ यतातिर बाइपासतिर गाडी निकालेर अनि एक दुईजना साथीलाई छोडेर त्यसपछि आफू घरतिर आइयो, आनन्द तरिकाले आयो। अनि यसो बिस्तारमा बस्यो, अनि रिकल भइराख्ने फु बचपनदेखिको है, कति याद आउने, कति हामी कलिला कलिला हँसिला रसिला पोटिला थियौँ है। त्यतिखेर हेर्दै जाँदै गर्दा कोही कोही कपाल फुलेका, कोही भद्राक्क यतातिर मोटा न मोटा भएका, कोही चाहिँ स्लिम भएका है। ओहो कति अमेजिङ मुमेन्ट भएको के, खुसी लाग्यो। अनि जे जस्तो सुकै साथी छुट्टिने बेलामा चाहिँ फेरि हामीले बाचा कबुल गरेका छौँ। यसरी ग्यादरिङ फेरि जति सक्दो छिटो अब हामी हुनु पाऊँ।
अनि कसैको केही घरमा केही मुभमेन्ट भइहाल्यो भने अनि त्यो मुभमेन्टमा पनि एकले अर्कालाई के गर्ने भने सम्झिने अथवा सक्दो इन्भाइटेसन गर्ने र अनि त्यो टुगेदर त्यो ग्यादरिङ हुने भन्ने कुरा भइरहेको छ। जस्तो खुसी पनि लाग्यो, रमाइलो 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 क्षण भयो है त। ल, thank you so much. यति नै हो हामीहरूको हिजोको ग्यादरिङ। अब यति भेटघाट हुनलाई पनि हामीलाई 37 वर्ष लाग्यो। 37 वर्ष साथी हो, 37 वर्ष त नचिनिने रहेछ। मैले त्यही 4-5 जनालाई चिनेँ, अनि मलाई पनि 4-5 एकदम किप इन टच हुनेहरू चाहिँ अब ठ्याक्क लगाएर चिनजान भइहाल्यो के अरे, बाँकीलाई त चिन्नै नसकिने क्या। फेस चाहिँ पुस्ती पुस्ती भए पनि एकदम दुब्लो खेउटे पातला कोही त्यस्तो भइसकेको क्या, अनि ए बुढो जस्तो भइसकेको यस्तो पनि। अब हुन त हाम्रो पनि त्यस्तै नै हो, सायद उहाँहरूलाई पनि त्यो लाग्यो, हामी पनि त जवानीमा है हट्टखट्ट मोटा यस्ता खालका थियौँ। तर अनि फाइनली म फल्ना हो भनेपछि ओ भने अनि रिकल हुने, बल्ल फेरि मेमोराइज भइराख्ने, ए फल्ना हो हो ह्या तेर्का भने जस्तो हुने क्या नि। ओहो खुसी लाग्यो जे पनि हिजोको मुभमेन्ट चाहिँ एकदम एमेजिङ मुभमेन्ट थियो गाइज हो। ल यति भन्दै अब फेरि अर्को भिडियोतिर भेटघाट गर्दै गरौँ ल गाइज हो।